यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। तामाङजी,
हजुर नमस्कार, शुभ बिहानी।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। शेरबहादुर तामाङजी, तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालयको बैठक सकियो, पोलिट ब्युरोको बैठक सकियो, केन्द्रीय समितिको बैठक 5 गतेबाट सुरु हुँदैछ,
हजुर धन्यवाद। हजुर
भोलिबाटै सुरु हुँदैछ।
हजुर,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता तपाईँहरूले पेन्डिङमा राख्नुभयो, किन राख्नुभयो, के कारणले राख्नुभयो, मलाई बताउनुहोस् त।
खास गरी उहाँ चाहिँ हाम्रो पार्टीको नेता मात्र होइन, एमालेको एउटा सदस्य, एउटा कार्यकर्ता मात्र बनेर खट्ने र त्यो तहको व्यक्तित्व होइन। अब उहाँ भनेको यो मुलुकको एउटा टावरिङ पर्सनालिटी हो र यो मुलुकले पत्याएको राष्ट्रपति, दुई पटकको राष्ट्रपति हो र हामीले एउटा पार्टीको सामान्य कार्यकर्ताको हिसाबले त्यहाँ राखेर थन्काउने हाम्रो रुचि होइन। हाम्रो रुचि उहाँलाई शिरमै सजाउने हो। त्यसो भएको कारणले उहाँ चाहिँ अब मुलुकको गणतन्त्रको एउटा प्रतीक हो।
होइन, उहाँले म पार्टीको राजनीतिमा फर्केँ, सदस्यता लिइसकेँ भनेर भन्दाखेरि अनि अहिले आएर तपाईँहरूले छ नि विरोध गर्न मिल्छ, तपाईँले रोक्न मिल्छ?
होइन, यहाँ कुरा के हो भने होइन, हामीले विरोध गरेकै होइन, यद्यपि अझै फेरि थप छलफल गर्नु बाँकी नै छ। उहाँले पार्टीको नेतृत्वसँग छलफल भएको छैन यो बिचमा। उहाँले भन्नुभएको कुरा हो नि, उहाँले व्यक्तिगत निर्णय गर्न पाउनुहुन्न।
होइन, विद्यादेवी भण्डारीले भन्नुभएको छ मेरो कुराकानी भयो प्रधानमन्त्रीसँग, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग, उहाँलाई मैले प्रस्ताव राखेँ, अब म सक्रिय राजनीतिमा आउँछु, पार्टीको सक्रियता सदस्यताको बारेमा मैले प्रक्रिया सुरु गरेँ, म अगाडि बढेँ भन्दाखेरि हुन्छ अगाडि जानुहोस् भनेर भन्ने, अनि अहिले आएर केन्द्रीय समितिको बैठकमा पनि रोक्ने, पोलिट ब्युरोमा पनि रोक्ने, अनि तपाईँले सचिवालय पनि रोक्ने, किन यस्तो काम गरेको मलाई बताउनुहोस् न शेरबहादुर तामाङजी।
होइन, प्रश्न के हो भने इन जेनरल टर्ममा के हुन्छ भने मैले फेरि पनि भने उहाँ भनेको एउटा यस्तो व्यक्तित्व हो कि मुलुकको गणतन्त्रको प्रति मुलुकको फर्स्ट नागरिक भएर बसिसक्नु भएको र त्यो तहको व्यक्तिलाई हामीले शिरभन्दा तल राख्न मिल्दैन। यही हो अहिले चाहिँ मुलुकले बुझ्ने पनि यही हो, यो अहिलेको समाजले बुझ्ने पनि यही हो।
होइन, एमालेको सदस्य बनाएर उहाँलाई सक्रिय राजनीतिमा ल्याउँदाखेरि तपाईँलाई के आपत्ति शेरबहादुरजी?
र
आपत्ति कहाँनिर विधानले रोक्छ?
यद्यपि हामीले के भन्छौँ भने यो पार्टीमा छलफल हुन्छ र पार्टीमा छलफल हुने कुरा पनि फेरि अब हिजोको बैठकको मूल ट्रेन्ड के रह्यो, सबै जसो त्यहाँको चाहिँ पोलिट ब्युरोका बैठकका सदस्यहरूको ट्रेन्ड के रह्यो भने उहाँ राजनीतिमा फर्किने र कुनै एउटा पार्टीको सदस्य भएर खट्ने भन्दा उहाँ गणतन्त्रको एउटा पूर्व राष्ट्रपतिको हैसियतमा रहने कुरा नै ठिक हो भन्ने टोनबाट त्यहाँ हिजो छलफल चल्यो। त्यसो भएको कारणले अहिले उहाँको सदस्यता पेन्डिङमा छ र उहाँले एउटा पार्टीको घेराभित्र, पार्टीको चाहिँ एउटा सदस्यको घेराभित्र रहेर काम गर्ने पर्सनालिटी होइन। अहिले उहाँले कुनै व्यक्तिगत निर्णय गर्न पाउनुहुन्न र हिजो पनि सामूहिक निर्णय अथवा पार्टीकै निर्णयको आधारमा उहाँ राष्ट्रपति हुन जानुभएको हो र राष्ट्रपति हुँदाखेरि पार्टीको सदस्यता राजीनामा गरेर जानुपर्ने हुन्छ। यो त संवैधानिक व्यवस्था हो। फेरि कुनै पार्टीको सदस्य नरहेको व्यक्ति नै अब राष्ट्रपति हुन्छन्, संवैधानिक पदहरूमा पुग्छन् भन्ने कुरा हाम्रो संवैधानिक व्यवस्था हो, संविधानमा कानुनमा उल्लेख भएको व्यवस्था हुन्छ। त्यसो भएको कारणले उहाँ एउटा व्यक्तिको हैसियतमा हुनुहुन्न, उहाँ चाहिँ एउटा संस्थाको हैसियतमा हुनुहुन्छ। त्यसैले संस्थाको हैसियतलाई हामीले संस्थागत रूपमै बुझ्नुपर्छ भन्ने कुरा चाहिँ पार्टीको कमिटीको छलफलको विषय हो। त्यसैले यो विषयलाई अझै थप छलफल गर्ने विषय हिजो भएको छ। त्यसैले अहिले चाहिँ उहाँको सदस्यता पेन्डिङमा छ।
होइन, तपाईँले पेन्डिङमा राख्नुभयो, तर ईश्वर पोखरेलको भनाइ के छ भन्दाखेरि पार्टी विधानले विद्यादेवी भण्डारीको नवीकरण रोकेको छैन, रोक्न मिल्दैन।
पार्टी विधान छ, हर पार्टीको विधान हुन्छ र त्यो विधानमा हामीले धारा 8 मा पार्टी विधानको चाहिँ त्यहाँ व्यवस्था गरिएको छ कि पार्टीले चाहिँ राजीनामा गरेर गर्नुपर्छ भन्ने कुरा त्यहाँ उल्लेख भएको छ। कतै जानु पर्यो भने अथवा कुनै पदहरूमा जानु पर्यो भने अथवा कुनै कारणले पदरिक्तताको अवस्था भने चाहिँ कुनै कारणले राजीनामा गर्यो भने चाहिँ तपाईँको चाहिँ पदरिक्त हुन्छ। कुनै कारणले भन्दा त राष्ट्रपति हुने कारणले राजीनामा गर्नुभयो अथवा सदस्य रिक्त भयो, अब सदस्यता गयो, उहाँको सदस्यता समाप्त भयो। हाम्रो सदस्य समाप्ति सम्बन्धी व्यवस्था चाहिँ धारा 8 मा छ। र कुनै कारणले राजीनामा गर्यो भने त कुन कारणले भन्दा राष्ट्रपति हुने कारणले भन्ने धारा चाहिँ हाम्रो चाहिँ 8 मा व्यवस्था छ। हाम्रो विधानको धारा 8 मा त्यो व्यवस्था छ।
त्यसपछि धारा 9 को 3 मा हाम्रो के व्यवस्था छ भन्दा अब कुनै ठाउँमा पार्टीले खटाएमा सदस्यता पेन्डिङ राखेर पार्टीले खटाउने हुन्छ नि, अथवा सदस्यता राखेर कायमै राखेर कतै कुनै ठाउँमा खटाएको हुन्छ। तर उहाँको चाहिँ सदस्यता कायम राखेर खटाएको होइन नि त, राजीनामा गराएर खटाएको, राजीनामा गरेर खटेको हो। त्यसो कारणले सदस्यता कायम राखेर कुनै अर्को ठाउँमा काम गर्न पठाउन पनि सकिन्छ।
होइन, तपाईँ त एउटा कानुनविद पनि हो शेरबहादुरजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब पार्टीको विधानले उहाँलाई अब एमालेको क्रियाशील सदस्यता लिनको लागि समस्या छ।
होइन, फेरि यो कुरा चाहिँ है, फेरि पनि एउटा कुरा चाहिँ फेरि पनि के हो भने हामी यो विषयलाई विधानको धारा धारा केलाएर धारामा अल्झाउने विषय होइन। यो विषय राजनीतिक विषय हो। त्यसमाले राजनीतिक विषयलाई राजनीतिक हिसाबले नै अगाडि बढ्छ। र हाम्रो राजनीतिक विषय के हो भने उहाँ, मैले फेरि पनि जोड दिन चाहन्छु, सबैले यो बुझुन् कि उहाँ व्यक्ति होइन, उहाँ संस्थाको प्रतिनिधित्व हो। त्यस कारणले त्यो संस्थालाई, त्यो संस्थाको प्रतिनिधित्व गर्ने व्यक्तित्वलाई शिरभन्दा तल हामीले सजाउन चाहँदैनौँ, हामी शिरमै राख्न चाहन्छौँ। हाम्रो कुरा यो। त्यसो भएको कारणले अहिले
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब सुन्नुहोस् न, तपाईँले एउटा निर्णय त गर्नै पर्छ। जस्तो अब विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन संविधानले रोकेको छैन, त्यो त मान्नुहुन्छ नि?
होइन, यो चाहिँ संविधानले रोकेको छैन। अब कस्तो हुन्छ भने कतिपय चिजहरू नि यो अलिखित कुराहरू भए पनि त्यो चाहिँ एउटा मान्यता हुन्छ, एउटा दृष्टिकोण हुन्छ। र अझ के हुन्छ भने तपाईँको चाहिँ एउटा प्रश्न त भयो नि त, किनभने राष्ट्रपति अथवा गणतन्त्रको चाहिँ सिम्बलले एउटा पार्टीको दायराभित्र चाहिँ गएर खुम्चिने हो कि होइन, यो त कुरा आयो नि त। त्यसो भएको कारणले हो कतिपय कुराहरू अलिखित भए पनि त्यो चाहिँ तपाईँको एउटा मान्यताको रूपमा विकास भएको हुन्छ कि। त्यसैले हामीले के भन्यौँ भने उहाँलाई अब फेरि पनि हामीले भनेका छौँ, हिजोको बैठकबाट एउटा निष्कर्ष निकालेको छ, उहाँसँग पनि बसिन्छ। उहाँले त पार्टीमा कुनै निवेदन हालिहाल्नु भएको छैन नि त, उहाँले त कतै कुनै कार्यक्रममा बोल्नु भएको छ, कुनै तपाईँको चाहिँ म फर्केँ भनेर त कार्यक्रममा बोल्नु भएको छ, पत्रकार सम्मेलन गर्नु भएको छ।
होइन, म फर्की मैले एमालेको सदस्यता लिएँ भन्नुभएको छ।
फर्के भन्ने कुरा त कि त एमाले पार्टीको सदस्य हुनको लागि होइन, अथवा एमाले पार्टीमा काम गर्नको लागि त एमाले पार्टीमा निवेदन चाहियो होला नि त, एमाले पार्टीमा छलफल गर्नु पर्यो होला नि त। हो, त्यही छलफल गर्नु पर्यो भनेर हिजोको बैठकले हामीले चाहिँ थप छलफल गरेर यो सम्बन्धी पार्टीले डिसिजन गर्छ भनेर हामीले निष्कर्ष निकालेका छौँ। र त्यो छलफल गर्ने समय अझै बाँकी छ, केही बितेको छैन। र यो चाहिँ अहिलेको परिप्रेक्ष्यमा एमाले भित्र र अब कुनै नेता नेतृत्वहरूको बिचमा वाद विवाद होला यो।
होइन, अब तपाईँको एउटा तर्क आएको छ, जस्तो अब प्रदीप गेवालीको एउटा तर्क आयो, तपाईँको तर्क आयो होइन, उहाँ राष्ट्रपति हुँदा सदस्यता परित्याग गरेर गएको हो, अब सदस्यता लिन प्रारम्भदेखि नै सुरु गर्नुपर्ने हुन्छ। कुनै कमिटीले नवीकरण गरेको भए त्यो विधि सम्मत भएन भन्नुभएको छ है। तपाईँहरूले सुन्नुहोस् है मेरो प्रश्न शेरबहादुरजी, अब तपाईँले भनिरहनु भएको छ, तर ईश्वर पोखरेलको भनाइ के छ भन्दाखेरि पार्टी विधानले उहाँलाई रोक्न सक्दैन।
हजुर,
शेरबहादुरजी,
त्यसैले त मैले फेरि एउटा प्रश्न के हो भने विधानको धारा धारा केलाउँदा, विधानको धारा धारा केलाउँदा उहाँले राजीनामा गरेरै उहाँको पार्टी सदस्यता समाप्त भएको छ।
जस्तो अब होइन,
राजीनामा गरेरै, संवैधानिक हिसाबले राजीनामा गरेरै कुनै पार्टीको सदस्यता नरहेको व्यक्ति नै तपाईँको चाहिँ त्यो पदमा पुग्ने हो नि। त्यसो भए कारणले त्यो सदस्यता नरहेर त्यसको मतलब राजीनामा गरेर जानुभएको छ।
तर राजनीतिमा सक्रिय हुने भनेर विद्यादेवी भण्डारीले सुन्नुहोस् न,
अनि राजीनामा गरेर गएको व्यक्तित्वले अब उनीहरूको सदस्यता रहेन नि त। सदस्यता पेन्डिङ अथवा सदस्यता कायमै रहेर कुनै पदमा भनेको चाहिँ पार्टीले कायम राखेर जाने अवस्था पनि छ, नभएको होइन। पार्टी विधानमा सदस्यता कायम राखेर उहाँको सदस्यता एमालेमा कायम भएर राष्ट्रपति हुन पाउनुहुन्न। त्यसैले पार्टीको धारा केलाउँदाखेरि धारा 9 को 3 ले चाहिँ सदस्यता कायम राखेर कुनै अर्को पदमा कुनै अर्को ठाउँमा खटाइएको अवस्था हुन्छ एउटा, र त्यो स्थितिमा हो उहाँले चाहिँ नवीकरण गर्न पाउनुभयो। तर सदस्यता कायम नभएर उहाँ चाहिँ राष्ट्रपति हुनुभएको छ। त्यसैले मैले फेरि पनि भन्छु, यो धारामा गएर हामी बहसको विषय नै होइन,
होइन, धारामा गएर बहस सुरु भइसक्यो एमाले पार्टीभित्र, तपाईँलाई त थाहा छ नि त।
होइन धारामा गएर बहसको विषय होइन यो।
जस्तो विधानको कुरा सुन्नुहोस् न, सुन्नुहोस् है शेरबहादुरजी, म तपाईँलाई तपाईँको पार्टीको विधानको सुन्नुहोस् न,
धारामा गएर बहस गर्ने हो भने उहाँको सदस्यता कायम छैन, धारामा गएर बहस गर्ने हो भने। तर फेरि पनि म के जोड दिन्छु भने यो राजनीतिक विषय हो, यो देशको संवैधानिक विषय हो, यो मुलुकको चाहिँ एउटा टावरिङ पर्सनालिटी अर्थात् खास गरी पूर्व राष्ट्रपति एउटा संस्थाको विषय हो। त्यो संस्थालाई एउटा पार्टीको चाहिँ सानो एउटा दायराभित्र पार्टीमा आइसके पछाडि त बहस त सुरु भयो नि, विद्या भण्डारी कि अथवा अर्को कोही भनेर बहस भएन, मुलुकमा बहस चलेन। अनि उहाँ जस्तो व्यक्तित्वलाई अनि त्यसपछि त्यहाँ चाहिँ एउटा पार्टीको दायरामा ल्याएर बहसमा ल्याएर विवादमा गर्ने, विभाजित गर्ने कुरा हुन्छ र हामी विभाजित गर्न चाहँदैनौँ उहाँलाई। उहाँलाई सबैको एउटा सम्मानित व्यक्तित्वको रूपमा, सम्मानित संस्थाको रूपमा हामी बुझ्न चाहन्छौँ। यही कुरा हो हाम्रो पार्टीको।
जस्तो होइन शेरबहादुरजी सुन्नुहोस् न, अब तपाईँले त धेरै कुरा अध्ययन गर्नुभएको छ, कानुनी रूपमा म तपाईँलाई केही कुरा भन्न चाहन्छु। राजनीतिमा सक्रिय हुने उद्देश्यले विद्यादेवी भण्डारीले वैशाख 2081मा सदस्यता नवीकरण गरेको हो, मसँग तथ्याङ्क छ, सुन्नुहोस् है, सूचना छ। तर प्रक्रियागत त्रुटि भएकोले तपाईँले भन्नुभएको छ भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा रहेको तपाईँहरूको दाबी छ, केपी शर्मा ओली तपाईँको दाबी छ, सुन्नुहोस्। तर पार्टी विधानको धारा 3 अनुसार पार्टी सदस्यता त्यागेर राष्ट्रपति भएकोले नयाँ प्रक्रियाबाट सदस्यता लिनुपर्ने तपाईँहरूको भनाइ हो, ठ्याक्कै भन्नुहोस्।
अब सदस्यता लिन उनी व्यक्तिले डिसिजन गर्न सक्नुहुन्छ, सदस्यताको लागि निवेदन हाल्न पनि सक्नुहुन्छ, सदस्यताको लागि फर्म भर्न पनि सक्नुहुन्छ, पुनःप्राप्तिको लागि कोसिस गर्न पनि सक्नुहुन्छ, पार्टीमा छलफल गर्न पनि सक्नुहुन्छ। यो सबै प्रक्रिया छ, कुनै चिजले रोक्दैन। फेरि पनि मेरो के कुरा हो भने हामी भनिरहेका छौँ कि राजनीतिक कुरा हो र राजनीतिक हिसाबले उहाँ जतिको त्यो पद र त्यो दायित्व, त्यो जिम्मेदारी र त्यो संस्था र त्यसको अगुवाई गरेको व्यक्तित्व एउटा पार्टीको घेराभित्र सीमित हुने र त्यो पार्टीभित्र पनि यो कि त्यो भनेर चाहिँ उहाँलाई बाँडिनु पर्ने त्यो ठाउँमा हेर्न हामीले हाम्रो मूल रूपमा हाम्रो मूल ट्रेन, पार्टीको ट्रेन चाहिँ उहाँलाई त्यो दायराभित्र लिएर आएर त्यो खुम्च्याएर त्यहाँभित्र पनि विभाजित भएर उहाँलाई चाहिँ विभाजन गर्ने र हुर्मत लिने खालको कुरा चाहिँ हाम्रो पार्टीमा सही हुँदैन। उहाँलाई हामीले शिरमै सजाउँछौँ, म पटक पटक भनिरहेका छौँ, शिरभन्दा तल उहाँलाई सजाउने ठाउँ छैन।
होइन, तपाईँले भनिरहनु भएको छ उहाँ राजनीतिमा आउनु हुँदैन, उहाँ पूर्व उपराष्ट्रपतिकै हैसियतमा बस्नुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ। तर सुन्नुहोस् न,
त्यसैले उहाँलाई व्यक्तिको हैसियतमा लिएर आएर अनि विभाजित गर्ने तपाईँहरूको मनसाय अर्थात् केही व्यक्तिहरूको, केही मान्छेहरूको मनसाय होला, व्यक्तिमा लिएर आएर बाँडौँ, उहाँलाई चाहिँ विभाजित गरौँ
अब तपाईँकै पार्टीका नेताहरूले गरेका छ नि त, ईश्वर पोखरेलले गर्नुभएको छ, गोकुल बास्कोटाले गर्नुभएको छ, करुणा थापाले गर्नुभएको छ।
होइन। त्यसै नै त हामी भनिरहेका छौँ, कोही पनि नेता नेतृत्व कुनै अर्को दलको, कुनै अर्को पार्टीको, कुनै व्यक्तिहरू, अब कुनै कुनै साथीहरू होइन, पार्टीभित्रकै साथी यदि त्यस्तो लागेको छ भने नलाग्नुहोस्, त्यस्तोमा नलाग्नुहोस्। किनभने उहाँलाई पार्टीको दायराभित्र लिएर आएर विभाजन गर्ने कुरा चाहिँ हाम्रो पार्टीले चाहिँ स्वीकार्दैन।
तर विद्यादेवी भण्डारी पक्षधरको भनाइ के छ भन्दाखेरि विधानको धारा 9(3 अनुसार, सुन्नुहोस् न, सुन्नुहोस्, होइन म त तपाईँलाई आधार दिइरहेको, सुन्नुहोस्, होइन होइन शेरबहादुरजी सुन्नुहोस् न, पक्षधर त भइसक्यो, उहाँ त राजनीतिमा आइसक्नुभयो।
होइन, यही त भने तपाईँ पक्षधर भनिराख्नु भएको छ, तपाईँले नै प्रश्नमा सोध्नु नि पक्षधर होइन कि विद्या भण्डारी, होइन, त्यही त पक्षधर भनेर छुट्याउने विभाजित हुने कुरा नै हामीलाई सही छैन नि त। विद्या भण्डारी त विभाजित हुने व्यक्ति नै होइन नि, उहाँ विभाजित हुन पाउनुहुन्न र पार्टीले पनि हिजो उहाँलाई निर्णय गरेरै पठाएको हो।
होइन, तपाईँले सही छैन भनेर हुन्छ, विद्यादेवी भण्डारीले भन्नुभयो त म एमालेको अध्यक्ष बन्छु, देशको महिला पहिलो प्रधानमन्त्री बन्छु भनेर उहाँले घोषणा गर्नुभयो।
के गर्छ उहाँको बारेमा पार्टीले नै निर्णय गर्छ र निर्णय चाहिँ के हो भने पार्टीको चाहिँ मूल ट्रेन भनेको चाहिँ उहाँलाई पक्षधर बनाएर विभाजित गरेर टुक्रा टुक्रा गरेर विद्या भण्डारी यसको वा त्यसको भनेर विभाजित गर्ने कुरा चाहिँ एमालेभित्र एमालेको मूल ट्रेन चाहिँ हामी त्यसो गर्न चाहँदैनौँ, त्यसो गर्दैनौँ भन्ने नै हो।
होइन शेरबहादुरजी, तपाईँले पार्टीको विधानको कुरा त सुन्नुहोस् है, ठ्याक्कै यो सुन्नु पर्छ तपाईँले, सुन्नुहोस् है। त विद्यादेवी भण्डारी पक्षधरको भनाइ के छ भन्दाखेरि विधानको धारा 9(3 अनुसार पार्टीले विशेष काममा खटाएकोले कुनै कमिटी वा निकायमा सङ्गठित नरहे पनि सदस्यता कायमै रहने तर्क गरेको छ।
हो। होइन, मैले फेरि पनि भन्छु, विधान केलाउने हो भने उहाँ सदस्य होइन, उहाँलाई सदस्यता कायम राखेर पठाएको होइन।
ठ्याक्कै भन्नुहोस् अब।
सुन्नुहोस् है, सदस्यता कायम नरहेर सदस्य हटेर राजीनामा गरेर खटाइएको हो। उहाँ सदस्य कायम राखेर तपाईँको धारा 9 को 3 पढ्दै हुनुहुन्छ तपाईँले, त्यो सदस्य कायम राखेर पठाउन सकिन्छ कुनै ठाउँमा, तर कायम राखेर पठाएको होइन।
हो,
संवैधानिक व्यवस्था अनुसार सदस्य कायम नभएर, सदस्यता कायम नभएर उहाँ खटिने हो।
तर ईश्वर पोखरेलले भन्नुभएको छ नि त उहाँलाई चाहिँ अगाडि बढाउन त्यो धाराले दिन्छ।
सदस्यता संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति संवैधानिक पदमा जानेहरू कुनै पार्टीको सदस्यता नभएको व्यक्ति भनेर भनिएको हुन्छ। त्यसैले सदस्य कायम नभएर जानुभएको अवस्था हो र त्यसको कारण उहाँको सदस्यता छैन।
र सदस्यता पाउनको लागि मैले भने व्यक्तिगत हिसाबमा निवेदन हाल्न पाउनुहुन्छ, फर्म भर्न पाउनुहुन्छ, फोटो टाँसेर ल मलाई सदस्यता चाहियो भन्न पाउनुहुन्छ, आम नागरिक जसले पनि पाउनुहुन्छ। तर उहाँ चाहिँ त्यो तहको नागरिक होइन, उहाँ मुलुकको नम्बर 1 नागरिक भइसक्नु भएको व्यक्तित्व हो। त्यसैले उहाँले व्यक्तिको रिप्रेजेन्टेसन गर्दैन, उहाँले संस्थाको रिप्रेजेन्टेसन गर्छ। उहाँ चाहिँ यो मुलुकको एउटा चाहिँ फर्स्ट नागरिक हो नि, फर्स्ट नागरिक गणतन्त्रको प्रतीक हो नि। त्यसो भएको कारणले त्यो गणतन्त्रको प्रतीकलाई लिएर आएर एउटा पार्टीको चौघेरोभित्र लिएर आएर अनि त्यहाँभित्र पनि विभाजित हुने क्या तपाईँले अघि नै भनिराख्नु भएको छ नि त कि उहाँलाई उहाँको पक्षधर, को पक्षधर उहाँ? एमाले हामी चाहिँ उहाँको विपक्षधर हो, हामी सबै उहाँको पक्षधर, देशै उहाँको पक्षधर, आम नागरिक सबै उहाँको पक्षधर, गणतन्त्रको प्रतीक उहाँ। अनि उहाँले लिएर आएर एउटा पार्टीभित्र लिएर आएर त्यो पनि यो पक्ष र त्यो पक्ष भनेर छुट्याउन पाइन्छ? यो कुरै गलत हो। त्यस कारणले यस्तो गर्न चाहिँ राम्रो हुँदैन भन्ने कुरा नै एमालेको मूल ट्रेन्ड हो र हामी त्यही ढङ्गले अगाडि बढ्छौँ।
होइन शेर्पाजी, अब उमेर हदको कुरा आयो होइन, 70 वर्ष उमेर हद राख्नुपर्छ भनेर विद्यादेवी भण्डारी पक्षधरले भन्नुभएको छ, ईश्वर पोखरेलले पनि भन्नुभयो हिजो मसँग। अब तपाईँहरू के गर्नुहुन्छ र केपी शर्मा ओली तेस्रो कार्यकालको लागि अध्यक्ष बन्नको लागि विधानले रोक्छ भनेर ईश्वर पोखरेलले भन्नुभएको छ, उहाँलाई त्यो अधिकार छैन। अब तपाईँहरूले विधान संशोधन गर्नुभयो, किन गर्नुभयो मलाई बताउनुहोस् न।
होइन, अब कसले भन्नुभयो कुरामा नजाउँ। उहाँ समेत तपाईँले जसको नाम लिइरहनु भएको छ, हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष, हाम्रो पार्टीको नेता, हिजो पार्टीको चाहिँ स्थापना कालदेखिको नेता, निरन्तरको नेता हो उहाँ पनि। यो पार्टीको उत्थान होइन, यो पार्टीको विकास, यो पार्टीको हिजो चाहिँ अनेक जङ्क्सरहरूका चाहिँ अब समस्याहरूमा पार्टीलाई उतार्दै ल्याउनु भएको एउटा व्यक्तित्व हो, पार्टी बनाउनु भएको व्यक्तित्व हो। र उहाँहरू बसेरै खास गरी तपाईँको चाहिँ सचिवालयमा उहाँहरू बसेरै एउटा सर्वसम्मत निर्णय आएको छ। त्यो सर्वसम्मत निर्णय के हो भन्दाखेरि अहिले 70 वर्ष उमेर हटाउने यही निर्णय गरेर उहाँहरूले ल्याउनु भएको छ।
होइन, 70 वर्ष उमेर हद हटाउने हटाउने हटाउने
त्यहाँ कुनै यहाँ सुन्नुहोस् है, होइन होइन, को व्यक्तिले त्यहाँ चाहिँ तपाईँको चाहिँ अब के बोल्यो भन्ने कुरा प्रधान भएन, पार्टीले संस्थागत निर्णय के गर्यो भन्ने कुरा प्रधान हो।
होइन, ईश्वर पोखरेलले भन्नुभएको छ, पार्टीका अधिकांश नेताहरूले भन्नुभएको छ 70 वर्ष उमेर हद राख्नुपर्छ।
होइन, त्यही त म भने तपाईँलाई, म भन्दैछु पार्टीको संस्थागत निर्णय, पार्टीगत निर्णय भएपछि निर्णय लागू हुन्छ नि त। त्यो व्यक्तिले काम के बोल्यो, बैठकमा के बोल्यो भन्ने कुरा प्रधान हुन्छ र पार्टीको संस्थागत निर्णय उहाँ समेत रहेको सचिवालय बैठकले निर्णय गरेर विधानमा यो प्रस्ताव लाने भनेर लिएर आउनुभयो सर्वसम्मत निर्णय। त्यही सर्वसम्मत निर्णय 2 दिन हामी पोलिट ब्युरोमा बैठक बस्यो, पोलिट ब्युरोमा बहस भयो र पोलिट ब्युरोमा बहस भए पछाडि हिजो फेरि त्यही सचिवालयले गरेको सर्वसम्मत निर्णय पोलिट ब्युरोले पनि सर्वसम्मतै निर्णय गर्यो। त्यहाँ कुनै फरक मत, त्यहाँ दर पनि भएन, कुनै नोट अफ डिसेन्ट पनि भएन। हिजो फेरि अर्को सर्वसम्मत निर्णय भएको छ र त्यो सर्वसम्मत निर्णय हामी 5 गते हुने केन्द्रीय कमिटीको बैठकमा लिएर जान्छौँ र मलाई विश्वास छ केन्द्रीय कमिटीको बैठकले पनि सर्वसम्मत निर्णय गर्छ। अनि पार्टीको संस्थागत आधिकारिक निर्णय गरिसके पछाडि पार्टीको को व्यक्तिले पार्टीको त्यो बैठकभित्र के बोल्यो, यो त हाम्रो गोपनीयताको कुरा होला नि त। उहाँले बाहिर बोल्दै हिँड्नु भएको छ र पार्टीभित्र छलफल भए पछाडि
ईश्वर पोखरेलले त मसँग भन्नुभएको छ, सुन्नुहोस् न, मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टाइम टेलिभिजनमा भन्नुभएको छ ईश्वर पोखरेलले 70 वर्ष उमेर हद राखिँदैन, होइन राख्नुपर्छ, यो पहिलाको निर्णय हो, केपी शर्मा ओलीले भनेर हुँदैन पार्टी विधानमा।
छलफल पारित निर्णय गर्नु अगाडि उहाँको दृष्टिकोण होला, निर्णय गर्नु अगाडि उहाँको दृष्टिकोण यो थियो होला, तपाईँसँग बोल्नु पनि भयो होला कि यो चाहिँ म राखौँ, हामी 70 वर्ष कायम राखेर जान्छौँ र मेरो चाहिँ यो दृष्टिकोण छ भनेर तपाईँसँग भन्नुभयो होला। अब पार्टीले सर्वसम्मत निर्णय गरिसके पछाडि निर्णय बोल्ने उहाँले, अर्को कोही सदस्यले निर्णयभन्दा बेगर बोल्दै हिँड्न मिल्छ त? मिल्दैन नि। त्यही निर्णय बोल्नुहुन्छ। अब तपाईँले बोलाउनुहोस् त उहाँलाई, अब बोलाउँदाखेरि उहाँले पार्टीको निर्णय बोल्नुहुन्छ। अब उहाँले 70 वर्ष अब चाहिँ हामी उमेर हक चाहिँ राखेर जान्छौँ भनेर अब बोल्नुहुन्न, किनभने अब त निर्णय भइसक्यो, त्यो निर्णयमा उहाँको समेत सहमति छ। यसो भएको कारणले पार्टी संस्थागत निर्णयको आधारमा अगाडि चल्छ, कुनै व्यक्तिले गरेको व्यक्तिको सोचाइ मात्रै पार्टीको चाहिँ निर्णय नहुन सक्छ।
त्यसमा एउटै व्यक्ति दुई कार्यकालको लागि मात्रै विधानमा व्यवस्था थियो नि त अध्यक्ष बन्न पाउने।
होइन, हामी अहिले प्रश्न कुरा हो, यो परिस्थितिमा नेकपा एमाले भित्र केपी ओलीको विकल्प छैन। हामी केपी ओलीलाई नै अगाडि सार्न जाने हो, यसमा कुनै दुईमत छैन, कुनै होइन तपाईँको चाहिँ यहाँ किन्तु परन्तु केही पनि छैन। हाम्रो नेकपा एमालेको मूल ट्रेन्ड, नेकपा एमालेको अहिलेको दृष्टिकोण केपी ओलीलाई अगाडि बढाएर लिएर जानु, यसको कुनै दुईमत छैन।
होइन, विद्यादेवी भण्डारीको नेतृत्वमा एमाले अगाडि बढ्न सक्दैन, मिसन 84मा उहाँलाई अध्यक्ष बनाएर जान सक्दैन।
विद्या भण्डारीलाई कुनै पार्टीको दायरामा हामी ल्याउँदैनौँ।
त्यसो विद्या भण्डारी अब एमालेको राजनीतिमा आउनुहुन्न।
उहाँलाई पार्टीको घेराभित्र लिएर आएर यो मुलुकको यत्रो विशाल उहाँको पनि हितमा के हो भने, म तपाईँ मार्फत पनि भन्न चाहन्छु र उहाँको पनि हितमा के हो भने, उहाँ यो खुल्ला एउटा चाहिँ एउटा पर्सनालिटी, एउटा चाहिँ राष्ट्रपति, पूर्व राष्ट्रपति, त्यो हैसियतै उहाँको लागि हो। र त्यसो भएको कारणले उहाँ चाहिँ यो एउटा पार्टीभित्रको घेराभित्र उत्थान पतन, झगडा, त्यहाँ पक्ष विपक्ष, मत मतान्तर, यो अनावश्यक चाहिँ त्यो ऊभित्र पार्टी सिस्टमभित्र त पार्टीमा त डिभाइडेड हुन्छ नि, तर उहाँ नन डिभाइडेड एउटा पर्सनालिटी त्यो ठाउँमा आउने कुरा मेरो पनि सुझाव हो र आम पार्टीको पनि सुझाव हो, सिङ्गो इन जेनरल पब्लिकदेखि लिएर आम राष्ट्रको पनि कुरा हो। त्यसो भएको कारणले उहाँलाई फेरि पनि हामी चाहिँ कुनै पार्टीको चौघेरोभित्र लिएर आएर त्यहाँभित्र हुर्मत लिने, अझ विभाजित गर्ने, यो पक्षधर त्यो पक्षधर, हामीका पक्षधर, हामी सबै विद्या भण्डारीको पक्षधर, सिँगै राष्ट्र विद्या भण्डारीको पक्षधर, तर एउटा पार्टीभित्र लिएर आएर चाहिँ एउटा सीमित मान्छेहरू चाहिँ अनि विद्या भण्डारी कि ऊ भनेर चाहिँ हामी विवादित गर्ने, झगडा गर्ने त्यो ठाउँमा त्यो मुडमा एमाले छैन।
त्यसो विद्यादेवी भण्डारी अब एमालेको सक्रिय राजनीतिमा आउनुहुन्न,
अब उहाँले निवेदन, अब सदस्यताको लागि निवेदन गर्नुभएछ भने पार्टीले थप छलफल गर्छ।
तपाईँहरू रोक्नुहुन्छ होइन? ठ्याक्कै भन्नुहोस् न, रोक्ने कि नरोक्ने क्या उहाँलाई एमालेको सक्रिय राजनीतिमा?
मैले भनिहालेँ नि, सिँगै नेकपा एमालेको एउटा ट्रेन्ड अहिले उहाँ जतिको व्यक्तित्व पार्टीको घेराभित्र आएर विभाजित हुने कुरा एमालेलाई स्वीकार्य छैन।
त्यसो भए उहाँलाई अब एमाले अहिले क्रियाशील सदस्यता दिँदैन।
उहाँले निवेदन हाल्नु भएछ भने त्यसपछि छलफल हुन्छ।
निवेदन त हालिसक्नुभयो,
पार्टी सदस्य होइन, पार्टी सदस्यता प्राप्ति सम्बन्धी हाम्रो व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत आउनु भएछ भने अझ फेरि थप छलफल हुन्छ।
तर उहाँले त सदस्यता लिइसक्नु भएको छ नि त, फेरि समस्या त्यहाँनिर छ।
होइन, फेरि तपाईँ अघि बहस सकिसकेर पनि त्यही ठाउँमा फेरि पुग्नु भएको छ तपाईँ।
शेरबाजी, तपाईँहरूले ईश्वर पोखरेलजीलाई किन वरिष्ठ उपाध्यक्षबाट चाहिँ हटाउन खोज्नुभयो, पदै खारेज गरिदिनु भयो है?
होइन, हामीले हटाएको छैनौँ। उहाँ अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अब नौौँ महाधिवेशनमा, के अरे अबको 11औँ महाधिवेशनमा उहाँ कुन पदको लागि अथवा उहाँको योग्यता के को लागि पुग्छ, उहाँले केमा चाहिँ म काम गर्छु भनेर उहाँले आफूलाई प्रस्तुत गर्नुहुन्छ, उहाँले जान्ने कुरा हो। तर अहिले उहाँको कायम छ। त्यस्तो चाहिँ उहाँलाई हेरेर विधान बनाएको होइन नि त, पार्टी विधान त होइन, कुनै व्यक्तिले मात्र हेरेर पनि बन्दैन, आवश्यकताले बन्छ। अहिलेको आवश्यकता हामीले निर्णय गरिसकेका छौँ र पार्टी विधानको चाहिँ निर्णय गरिसकेका छौँ। पार्टी त्यो सचिवालयले निर्णय गरेको छ र पोलिट ब्युरोले निर्णय गरेको छ। अब केन्द्रीय कमिटीमा त्यो निर्णय लिएर जान्छ।
त्यसो भए आगामी महाधिवेशनपछि वरिष्ठ उपाध्यक्ष पद रहँदैन।
रहँदैन, हामीले नरहने गरी नै विधान पारित गरिसकेका छौँ। पारित पनि फेरि कस्तो विधान हो भन्दा सर्वसम्मत पारित गरेका छौँ, त्यहाँ कुनै नोट अफ डिसेन्ट र फरक मत दायर भएको छैन।
ईश्वर पोखरेलले पनि नोट अपोजिसन लेख्नु भएन।
किन लेख्ने त? उहाँ त यो पार्टीको, मैले अघि नै भने नि, यो पार्टीको स्थापना कालदेखि यो पार्टीको होइन हरेक जमसरमा हरेक कठिन मोडहरूमा उहाँले यो पार्टीको नेतृत्व गर्दै आउनुभएको व्यक्तित्वले अब त्यो एउटा कुनै उहाँलाई लागेको कुनै एउटा विषयमा होइन, त्यो विषयमा मिलेन रे भन्न साथ फरक मत लेख्दै हिँड्नु भएको छ र अहिलेसम्म लेख्नु भएको छैन। जीवनमा उहाँले पार्टीभित्र कतै फरक मत दल गर्नु भएको छैन। उहाँ एउटा चाहिँ पार्टीको नेतृत्व गर्दै
शेर्पाजी, मलाई अब जाँदा जाँदै तपाईँले एउटा निष्कर्ष भन्नुहोस् है, सुन्नुहोस् न, तपाईँले अब एउटा निष्कर्ष भन्नु जाँदा जाँदै सुन्नुहोस् है, ठ्याक्कै तपाईँको पार्टीको बैठक, सचिवालयको बैठक, पोलिट ब्युरोको बैठक सकियो, अब केन्द्रीय समितिको बैठक हुँदैछ भोलिबाट।
हजुर
विद्यादेवी भण्डारीको क्रियाशील सदस्यता नवीकरण हुन्छ कि हुँदैन केन्द्रीय समितिमा? ठ्याक्कै आजको दिनमा हुँदैन।
हुँदैन, हुँदैन।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।